5 नम्बर प्रदेश अन्तर्गत रोल्पामा गरिबीको दर सबैभन्दा कम देखिएको छ। रोल्पाका करिब 40,000 घरधुरीमध्ये 25% मात्र गरिब रहेको सरकारी सर्वेक्षणले देखाएको छ। तर रोल्पाका स्थानीय तहले भने सरकारी सर्वेक्षणको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिब घरपरिवार सहयोग समन्वय बोर्डको सचिवालयले गरेको सर्वेक्षण अनुसार रोल्पामा 9,878 घरपरिवार गरिब पहिचान भएका छन्। यो संख्या जिल्लाका कुल घरधुरीको 25% हो। 4,803 परिवारलाई भने अति गरिब पहिचान गरिएको छ। तर स्थानीयवासीले भने वास्तविक गरिब छुटेको र धनीलाई गरिबको सूचीमा राखिएको भन्दै सर्वेक्षणको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्।
स्थानीय तहका तलकोलाई छानबिन गरेर यसरी चाहिँ कस्ता छन्, गरिब हो होइन भन्ने कुरा तिनलाई दिएपछि त्यसले छानेर पठाउँथ्यो नि। चौकोटालमा चाहिँ परिचय पत्र दिएर हुन्छ।
जिल्लाका 10 स्थानीय तहमध्ये माडी, थबाङ, त्रिवेणी, गङ्गादेव र रुन्टीगढी गाउँपालिकाले वास्तविक गरिब छुटेको भन्दै पुनः पहिचान गर्नुपर्ने माग गरेका छन्।
हाम्रो गाउँपालिका अन्तर्गत धेरैजसो गरिबहरू समेटिन नसकेको र गरिब नै नभएका नदेखिएका घर परिवार सदस्यहरू समेटिएको समावेश भएको हुनाले यो विवाद बढ्न सक्छ। यसको निर्कुल नभएसम्म, यसलाई संशोधन र सच्याउने काम नभएसम्म हामी वितरण गर्ने अवस्थामा छैनौँ भन्ने जानकारी प्राप्त भएको छ।
प्रदेश 5 अन्तर्गत कपिलवस्तुमा सबैभन्दा धेरै 42.3 तथा प्युठानमा 41.7% गरिबी दर देखिएको छ। गरिब पहिचान गरिएकाहरूलाई सरकारले शिक्षा र स्वास्थ्यमा विभिन्न सुविधा दिने तथा सिपमूलक कार्यक्रम मार्फत स्वरोजगार बनाउने बताएको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।